रूढी कोट रूपाली नदासैन नन्दा देवी धुपौडा धुपाली माने देवता मानै पर्छ। धुपौडा धुपाली माने देवता।
संघीयताले मुहार फेर्दै गरेको सुदूरपश्चिमको एक सुन्दर पालिका हो बाजुराको स्वामीकार्तिक खापर गाउँपालिका। स्वामीकार्तिकमा भोकमरी, कुपोषण, अशिक्षा, बेरोजगार र प्राकृतिक प्रकोपका कारण अनेकन समस्या छन्। समस्यै समस्याका बीच जल, जमिन, जडीबुटी र प्राकृतिक सौन्दर्यताले सम्भावनाका संकेतहरू देखाइरहेको छ। संघीयताको सफल कार्यान्वयनसँगै जनप्रतिनिधिको सक्रियताबाट स्वामीकार्तिक खापर गाउँपालिकाका दुर्गम गाउँहरू सुगम बन्दै गएका छन् भने भौतिक पूर्वाधार विकासमा समेत आशातीत प्रगति हुन थालेको छ।
क्षतिको बावजुद पनि हामीले अहिले यो हामी निर्वाचित भइसकेपछि विभिन्न 8वटा विद्यालय, 8वटा पक्की भवनमा 24वटा पक्की कोठाहरू बनाउन सफल भएका छौँ। भौतिक पूर्वाधारतिर स्वास्थ्यका पनि 2-3वटा स्वास्थ्य चौकीका पक्की भवनहरू बनाउन सफल भएका छौँ। त्यसै गरी बाटोमा पनि हामीले मिगुदेखि फ्यालगाउँसम्मको जो बाटो झन्डै झन्डै 36 किलोमिटर बाटोहरू स्तर उन्नतिसहित अब सफाइ मात्रै गर्न सफल भएका छौँ। बिचमा हामी आइसकेपछि झन्डै झन्डै अब 7-8 किलोमिटर बाटो योपालि थप गरेका छौँ। त्यसै गरी अब यो खानेपानीको क्षेत्रमा पनि हामीले अब ठाउँ ठाउँ खानेपानी मर्मत गरेका छौँ।
जल पर्यटनको प्रचुर सम्भावना बोकेको कर्णाली नदीको सिमानामा रहेको स्वामीकार्तिकमा सिम्बुनाथ, शिवजीधाम, खापरदेव लगायतका दर्जनौं धार्मिक तथा ऐतिहासिक ठाउँहरू छन्। देवताको नामबाट नामाकरण भएको स्वामीकार्तिक खापरलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गरिँदैछ।
स्वामी कार्तिक र खापर भनेको दुई देवता हुन्। ती देवताद्वारा हाम्रो गाउँपालिकाको नाम राखिएको छ। बाजुरा खण्डमा 44 किलोमिटर कर्णाली बाजुरा खण्डमा पर्छ। त्यो बाजुरा खण्डको अब विभिन्न यताउता देवी देवताका कुण्डहरू, जलाशयहरू, गुम्बाहरू, विभिन्नहरू मठ मन्दिरहरू पर्ने हुनाले त्यसलाई सम्भावना बोकेकै मान्न सकिन्छ।
स्वामीकार्तिकमा सडक सहितका पूर्वाधार विकासका कामले गति लिएको छ। विकास निर्माणले गति लिए पनि विपदले वितण्डा मचाउने समस्या छ।
यो पहिरोले त सर यतातिर क्षतिको कुरा गर्ने हो भने त एकदम असाध्यै क्षति छ। अनि यताको यो अब खानेपानीदेखि लिएर सिँचाइ भयो होइन, यावत यस्ता खाले कुराहरू त धेरै छन् यता। समाधानको उपाय भन्ने भने यतातिर स्थानीय सरकारले हरेक पटक पहल कदमहरू त गरेकै छ, जे होस् उठाएकै छन् कुराहरू। अझै पालिकाबाट पनि हरेक निर्णय हुँदैछ, कुरा हुँदैछ, सुनाइ हुँदैछ। खास यसको ध्यान आकर्षण चाहिँ अब हामीले स्थानीय सरकारले भन्दा नि अब सङ्घ प्रदेशले नै गर्नुपर्ने यसको सुनाइ।
विकासमा खर्च हुने बजेट यहाँको त्यो बाढी पहिरोमा खर्च गाउँपालिकाले गर्न बाध्य थियो, त्यो अनर्थ कुरा पनि होइन। हाम्रो यो असोज 19 देखि 24 गतेसम्मको यो अनिष्ट बर्सातको कारणले धेरै यो गाउँपालिकाले क्षति बेहोर्नुपर्ने स्थिति देखियो। केही गाउँपालिकाको आफ्नो कोष त्यहाँ खर्च भयो र विकासमा अवरोध भएको स्थिति हो।
बाजुराका साबिक 27 गाविसमध्ये सामपाटा भुछेका दृष्टिकोणले जोखिमयुक्त क्षेत्र हो। अहिले स्वामीकार्तिकको वडा नम्बर 1 मा पर्ने यो क्षेत्रमा पहिरो नियन्त्रणका लागि स्थानीय सरकारले पहल गरिरहेको छ। पालिकाभित्र पहिरोको जोखिममा रहेका बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। मुक्तिकोट क्षेत्रमा 350 घरको दलित बस्ती छ। गाउँपालिकाले यो क्षेत्रको विकास मुख्य प्राथमिकतामा राखेको छ।
85 घरधुरीलाई पैसा हालेर उनीहरू घर बनाउँदैछन्। तिनलाई व्यवस्थापन अन्यत्र पहिरो नजाने ठाउँमा सारिएको छ। अन्य घरधुरी अहिले अब खोलाका 32 घरधुरीलाई पनि सार्नुपर्ने अवस्था भएको छ नयाँ, र उनीहरूको जग्गा जमिन पनि छैन, उनको घर छैन, केही पनि छैन। राहत पनि हामीले अब अन्यत्र स्रोतबाट एनजिओ आइएनजिओ दाती निकायबाट सङ्कलन गरेर उनीहरूलाई वितरण गरेका छौँ, उनीहरूलाई बचाइराखेका छौँ भन्नु पर्यो।
सेवाबाट वञ्चित हुँदै आएको समुदायलाई आधारभूत सेवाको पहुँचमा ल्याउन पालिकाले खानेपानी, बर्थिङ सेन्टर, खाद्य बिक्री केन्द्र जस्ता सेवा मुक्तिकोटमै पुर्याएको छ।
नुन डिपो पनि यहाँ ल्याएका छन्, खाद्यान्नका सरले खाद्य डिपो पनि यहाँ ल्याएर चामल वितरण गरिरहेका छन्। अनि अब बाँकी विकासका कार्यहरू सानातिना कामहरू बाधा अडचन आउँदा आउँदै पनि सानातिना कामहरू अगाडि बढिरहेका छन् र बाँकी कुराहरू उहाँहरूले पुनः काम सञ्चालनमा ल्याएर विकासका योजनाहरूमा बाँकी यो 4 वर्ष कार्यकालमा सबै कामहरू लगभग लगभग जनताहरूको आशा र अपेक्षा अनुसारको काम हुनेछ भन्ने हामीले पुरा आशा राखेका छौँ।
खाद्य डिपो त लिन सकेका छैनौँ, बिक्री केन्द्र लियौँ। बिक्री केन्द्र त्यहाँको मुक्तिकोटमै बिक्री केन्द्र राख्यौँ। अब मुक्तिकोटको मान्छेले फेरि धेरै टाढा गएर किनेर खानु नपरोस् भन्ने उद्देश्यले, भोको मान्छे नरहोस् भन्ने उद्देश्यले त्यहाँ मुक्तिकोट बिक्री केन्द्र राख्यौँ।
विगतमा यस क्षेत्रमा खानेपानीको निकै समस्या थियो। अहिले टोल बस्तीमा स्वच्छ पानी पुगिसकेको छ।
अब जुकोटको जालाबाट खानेपानी आयोजना भनेको 1 करोड 40 लाखमा बनेको एक घर एक धारा, झन्डै झन्डै तपाईँको 150 घर परिवारलाई एक घर एक धारा यो पालि बनेको सम्पन्न भएको योजना हो। अनि अब अन्य जुकोटमा र जुकुमा ठिकै छ, छापु फैतामा पनि ठिकै छ, वाइमा पनि खानेपानीको समस्या छैन, जेरामा पनि ठिकै छ, राम्रै छ।
स्वामीकार्तिकमा 22वटा सामुदायिक विद्यालय छन्। शिक्षाको गुणस्तर विगतका वर्षहरूमा निकै न्यून थियो। शैक्षिक विकास र गुणस्तर सुधारमा जोड दिएका यहाँका जनप्रतिनिधिले कक्षा 12 सम्म निशुल्क शिक्षाको सुनिश्चितता गराएका छन् भने डाक्टर, इन्जिनियर, पाइलट पढ्न 50% गाउँपालिकाले लगानी गर्ने र एसईमा राम्रो नतिजा ल्याउनेलाई प्रोत्साहन गर्ने नीति ल्याएको छ।
हाम्रो पालिकाले आफ्नो अनि कार्यविधि बनाएको छ हैन। अब त्यो कार्यविधि अनुसार चाहिँ अब शिक्षालाई गुणस्तर बनाउने भनेर पटक पटक चाहिँ अब उसले चाहिँ अब पालिकाले चाहिँ अब हामीलाई मिटिङ बोलाउँछ। अब एससीलाई कसरी लैजाने हैन, त्यो तरिकाले चल्छ। र विद्यालयमा भएका अब समस्याहरू जस्तै भौतिक पूर्वाधारहरू, भवनहरू के छ कसो छ त्यो रिपोर्ट गर्नु छैन, त्यो रिपोर्टको आधारमा हामी चल्छौँ। र फेरि अब कुनै विद्यालयमा शिक्षक दरबन्दी कम भएको ठाउँमा पनि त्यो पालिकाले पनि, हाम्रो पालिकाले पनि अब स्वयंसेवक शिक्षकलाई पनि अब त्यो जोडेको छ हैन, त्यो दरबन्दी दिएको छ।
अहिलेसम्म यो एक कार्यकाल बित्दा पनि यहाँको स्थानीय पाठ्यपुस्तक तयार भइसकेको अवस्था थिएन। भर्खरै नै अहिलेको सरकारले पाठ्यपुस्तक प्रकाशनमा ल्याउने पूर्व तयारीमा छ र एउटा शिक्षा विज्ञसँग नै अस्ति नै एउटा परामर्श लिएर अब तयारी अवस्थामा छ।
हामीसँग 22वटा विद्यालयहरू छन्, 3टा उच्च माविहरू छन्, 6वटा माविहरू भए। अनि आधारभूत विद्यालय, अन्य आधारभूत विद्यालयहरूमा शिक्षाको स्तर एकदम न्यून थियो, शिक्षकहरूको पनि दरबन्दी छैन। हामीले गाउँपालिकाबाट झन्डै झन्डै 2 करोड रुपियाँ विकासको पैसा खर्च गरेर शिक्षकहरू पाल्नुपर्ने अवस्था छ। त्यसलाई हामीले ट्रेनिङ प्राप्त हुने तरिकाले हामीले ट्रेन गरेका छौँ। इसिडी बाल विकासहरू पनि 24-25वटा, 28वटा, 29वटा बाल विकास छ। हामीले गाउँपालिकाको स्तरको थपेको बाल विकासलाई हेर्दा पनि र कुनै विद्यालय स्थापना काल 50 सालमा स्थापना भएको विद्यालय अहिलेसम्म अडिट भएको थिएन। अडिटलाई हामीले अडिट नहुँदासम्म कुनै पनि सेवा सुविधा नपाउने भन्दाखेरि सबै विद्यालयहरूको अडिट पहिलोचोटि अडिट सबै विद्यालयको अडिट टेबलमा ल्याएका छौँ। त्यसपछि हामीले दिने सेवा सुविधाहरूमा पनि उनले गरेको प्रगतिको आधारमा सेवा सुविधा हामीले बढाएर लिएका छौँ। र अनि उनले गरेको रिजल्ट, जस्तै एसईको रिजल्ट, अन्य रिजल्टहरूलाई हेरेर पनि हामीले सेवा सुविधा दिने गरेका छौँ। र अनि अर्को कुरा, पढाइको लेभल पनि पहिलेको भन्दा अहिले अलिकति स्तर उन्नति भएको जस्तो देखिन्छ।
स्वामीकार्तिकमा स्वास्थ्यका क्षेत्रमा निकै राम्रो काम भएको छ। गाउँपालिका गठन हुँदा 3वटा स्वास्थ्य चौकी थिए, तर सेवा राम्रो थिएन। अहिले टोल बस्तीमा स्वास्थ्य संस्था स्थापना गरेर आधारभूत स्वास्थ्य सेवा गाउँघरमै दिन थालिएको छ। बर्थिङ सेन्टर समेत स्थापना गरिएको छ।
एउटा वडामा चाहिँ अब हाम्रो 3जना अयबहरू छौँ यहाँ, अनि त्यसपछि 3जना हाम्रो नर्सिङ स्टाफ छौँ। हाम्रो कार्यालय सहयोगी चाहिँ दरबन्दी 2जना हुनुपर्ने, हामी 3जना छौँ। अनि त्यसपछि र पहिला यहाँ चाहिँ बर्थिङ सेन्टर सञ्चालनमा थिएन, बर्थिङ सेन्टर सञ्चालन गरिराख्नु भएको छ। अनि त्यसपछि हाम्रो यो भवनको यस्तो ऊ थियो त्यो जोडिराख्नु भएको छ। प्रत्येक वडामा चाहिँ अहिले स्वास्थ्य केन्द्रहरू स्थापना गरिराख्नु भएको छ।
अहिलेसम्म त अब ठिकै छ। अब सामान्य उपचारहरू हो यहाँबाट हामीले दिनुपर्ने, अब प्राथमिक उपचार भनौँ न, अनि त्यसको लागि अब हामीले यहाँबाट हुने अहिलेसम्म अब दिइराखेका छौँ सेवाहरू दिनुपर्ने। अब बर्थिङ सेन्टर चाहिँ अहिलेसम्म सुचारू अब छिटै हुने भन्नुभयो। अब गाउँपालिका आएका औषधिहरू यहाँ पुगाउन पनि अब बाटो त्यस्तै छ, अब औषधि चाहिँ उपलब्ध छँदैछ अहिलेसम्म।
पहिला चाहिँ एकपटक चाहिँ सिटामलै पाइँदैन थियो, अहिले चाहिँ त्यति औषधिको सर्टेज चाहिँ भएको छैन। अरू पनि गरिराख्नु भएको छ। व्यवस्थापन समितिको बैठकहरू पहिला बस्दैन थियो, अहिले चाहिँ बसिराखेको छ। अनि हरेक कुराहरू निर्णयहरू हुन्छन्। अब बिस्तारै बिस्तारै भर्खरै त सुरुवात भएछ, हुँदै जाउला।
मुक्तिकोटमा पनि हामीले भर्खरै बर्थिङ सेन्टर सञ्चालन गरेका छौँ। त्यो बर्थिङ सेन्टरमा अब मुक्तिकोट भरिका 350 घरधुरीको दलित बस्ती मात्रै भएको हुनाले उनीहरूलाई पनि धेरै टाढा जानु नपरोस्, फैलगाउँमा जानु नपरोस्, बर्कु जानु नपरोस् भनेर हामीले मुक्तिकोटमै बर्थिङ सेन्टर सञ्चालन गरेका हुनाले अब उपकरणहरू जो स्थानीय स्तरमा पाइने सामान्य उपकरणहरू जो जो चाहिन्छन्, हामीले योपालि सम्पूर्ण उपकरणहरू सबै स्वास्थ्य केन्द्रहरूलाई, बर्थिङ सेन्टरहरूलाई प्रोभाइड गरेका छौँ।
सुरक्षित मातृत्व कार्यक्रममा जोड दिएसँगै मातृशिशु मृत्युदर र घरमा हुने सुत्केरीको दर घटेको छ। नियमित गर्भजाँच गर्ने गर्भवती र सहजीकरण गर्ने स्वयंसेविकालाई गाउँपालिकाले प्रोत्साहन गर्दै आएको छ।
साउन 1 गते वडामुखीका महिला दिदीबहिनी सुत्केरी कोसेली, उपाध्यक्ष कोसेली भन्ने त्यो बाँडिराखेको छौँ। 285 महिला दिदीबहिनीलाई त्यो कोसेली बाँडिराखेको छौँ। अझै पनि धेरैजसो महिला दिदीबहिनी बाँकी हुनुहुन्छ, त्यसको लागि पनि पहल गरेको छौँ। अब ठाउँ ठाउँ स्वास्थ्य चौकीमा स्वयंसेविकासँग कोर्डिनेसन गरेर महिला दिदीबहिनी सुत्केरी भएको बेला मलाई सम्पर्क राख्नु भनेर फोन नम्बर दिएर त्यसरी महिला दिदीबहिनीको लागि पनि लागि परेको छौँ।
बर्थिङ सेन्टरभन्दा बाहिर बच्चा जन्माउनु हुँदैन, बर्थिङ सेन्टरमै बच्चा जन्माउनु पर्छ भन्दाखेरि अहिले त्यो माहौल पनि बनेको छ। घरमा बच्चा जन्माउनेको रेसियोहरू घट्दै घट्दै अब स्वास्थ्य केन्द्रमा बच्चा जन्माउने रेसियो बढेर गएको छ।
स्वास्थ्य र सचेतनामा स्थानीय सरकारले खेलेको भूमिकाले कुपोषण न्यूनीकरण र कुरीति उन्मूलनमा टेवा पुगेको छ। सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी स्याउ उत्पादन हुने गाउँपालिका हो स्वामीकार्तिक। रैथाने बाली संरक्षण गरेर कृषि मार्फत किसानलाई आत्मनिर्भर बनाउने र स्याउ सहितका फलफूल खेतीबाट आय स्रोत बढाउने गाउँपालिकाको लक्ष्य छ।
कृषिको क्षेत्रमा खेलेको स्थानीय तहले भूमिका एकदम राम्रो छ। बोटा बिरुवा दिइरहेछ। अब त्यसलाई कहिलेकाहीँ मलजल गर्ने, कहिलेकाहीँ सेवा सुविधा खर्च पनि दिइरहेछ। अब उहिले गरेको भूमिका एकदम राम्रो छ।
स्याउको लागि यो सुदूरपश्चिममै एक नम्बर हो हैन। त्यसको लागि हामीले बजेट पनि छुट्यायौँ। तर पहिलो कुरो के भयो भने हामी यही मेरो 2 नम्बरका मान्छे भर्खर स्याउको बोट रोप्दैछौँ, तर अरू वडाका मान्छेहरूले पहिले नै बनाइसकेका थिए। उहाँहरूको अनि ढुवानी गर्ने, उहाँहरूको स्याउहरू मार्केटमा लग्ने, जे होस् पैसा त्यसैमा गयो क्या। हामीले अहिले खालि त्यो बिरुवाहरू किन्ने काम अब त्यस्तो त देख्नुभयो नि, भर्खर सुरुवात मात्रै हुँदैछ यहाँ। त्यसको लागि हामीले अब यो कृषिमै अब आत्मनिर्भर हुनुपर्छ भन्ने अब हामीहरूको सोच छ, तर अहिले तत्काल त्यसको रिजल्ट नआउने भइरहेछ।
स्वामीकार्तिक खापर गाउँपालिकाले स्थानीय उत्पादन बजारीकरण र बिक्री गर्न पहिलो पटक नेपाल खाद्य संस्थानसँग सम्झौता गरेको छ।
खाद्य बिक्री केन्द्रसँग अर्को एउटा सम्झौता गरेका छौँ। मैले पहिलो सम्झौता मैले गरेको हो, किनकि हाम्रो त्यहाँको जो रैथाने बाली छ, कोदो, फापर, जौ, उवा, गहुँ लगायतका आलु, सिमी, फापर लगायतको जुन हाम्रो लोकल लेभलमा प्रोडक्सन हुन्छ, नेपाल खाद्यले किनिदिनुपर्छ। बरु तपाईँले चामल दिनुहुन्छ, हामी अब ग्रेन टु ग्रेन एक्सचेन्ज पनि गर्न सक्छौँ। यदि तपाईँले त्यो दिनु हुँदैन भने हाम्रो किनिदिनुपर्छ, मार्केटाइज तपाईँले गरिदिनुपर्छ। हाम्रो उत्पादन किन्ने गरिकन सम्झौता गरेका छौँ।
पालिकाले उत्पादनमा आर्थिक तथा प्राविधिक सहयोग र ढुवानीमा अनुदान दिने भएपछि किसान उत्साही भएर व्यावसायिक खेतीमा जुटेका छन्। कृषिका लागि खेतीयोग्य जमिनमा सिंचाईको सुविधा पुर्याइएको छ।
कोटकुलो जो जेराको हामीले बल्ल बल्ल अस्ति अब रोपाइँको दिन बल्ल मात्रै ल्याउन सक्यौँ। अब स्थानीय स्तरको पहलमा र हामीले अब सानोतिनो खर्चमा ल्याउन सक्यौँ। अहिले पनि प्रदेशले बजेट हालेको छ। वाइकुलोको अवस्था त्यस्तै छ। वाइकुलो भनेको जुकोड र वाइलाई ठुला गाउँहरूलाई रोपाइँ गर्ने कुलो हो। जस्तै अब रुडी कुलो हामीले अहिले पनि बनाउन सकेको अवस्था छैन। अहिले प्रदेशबाट समपूरक योजनामा परेको छ। 30 लाख प्रदेशको र 30 लाख हाम्रो गरी 60 लाखको बजेट परेको छ। रुडी कुलोको सायद योपालि मात्रै बन्न सक्छ। ढिकुरी कुलो बल्ल बल्ल पानी पास गरिएको छ। अब त्यही पनि अब राम्रो छैन। अहिले अब ढिकुरी कुलोमा 1 करोड 20 लाख पैसा प्रदेश र हाम्रो साझेदारीमा 1 करोड 20 लाख परेको छ। सायद अब योपालि अब ढिकुरी कुलो, किरुई ठाना कुलो, छुद्दरी कुलो, जस्तै अब बालुवा कुलो, यिनीहरू कुलोहरू अहिले योपालि बन्छन् होला। छत विछत भएर बाढी पहिरोले गर्दाखेरि तिनलाई हामीले बनाउनै सकेको अवस्था छैन।
विगतमा यहाँका स्थानीय नुन र चामल किन्न कोल्टीसम्म धाउनु पर्ने बाध्यता थियो। अहिले गाउँमै खाद्य र नुनको बिक्री केन्द्र स्थापना भएको छ। अन्य थुप्रै सेवा र विकासका काम जनचाहना अनुरूप अघि बढेका छन्। जनप्रतिनिधिको नेतृत्वमा भएका कामले स्थानीय पनि निकै खुसी छन्।
हिजो कहाँ यस्तो बाटा कहाँ थियो, घाटा कहाँ थियो, स्थानीय सरकारमा अब गाउँ गाउँमा रोड कहाँ थियो, रोड त भयो पनि।
अब रोड हुँदाखेरिमा जनप्रतिनिधिले गरेन भन्ने कुराहरू अब हामी पनि आउँछौँ, यिनीहरूलाई दिन्छौँ दिँदैनौँ, तिमीले पार्टी गर्यो पौडा गर्यो त भन्छौँ, तर भन्दा पनि अब उहाँको अब हाम्रो जस्तो सम्पत्ति भयो त्यतै हो, गरेकै छन्, जति उनले भेटाए त्यति त गरेकै देखिया छौँ, तर त्यही पनि हामीले त्यो ठाउँले त्यो भूगोलले पुगेको छैन सर।
विद्यालयहरू स्वास्थ्य शिक्षामा अब पहिलेको भन्दा त धेरै आकाश पाताल राम्रो छ हेर्नु। पहिला अब तपाईँको टिनका टहरामा विद्यालय यस्तो अवस्था थियो भने अहिलेको सरकारले अब यो अवस्था पुर्याइदियो। यो विद्यालय भनेको यस्तो त काठमाडौँका, नेपालगञ्जका, धनगढीका बच्चा बच्ची पढ्ने विद्यालय हो नि। हामीले त्यो हाम्रा लागि त अनौठो छ नि। अब विद्यालयमा भित्र मजाले कार्पेट हालिदिएको छ होइन, फ्लोर सेटिङ छ, अनि माथि आएर कार्पेट हालिदिएको छ, माथि आएर कुसुमहरू छन्, टेबलहरू छन्।
पहिला हामीलाई एकदम गाह्रो हुन्थ्यो है, अहिले त स्थानीय सरकारले गर्दाखेरि घर घरमा धारा भयो, यताउति भयो। पहिला हामीलाई धेरै टाइम लाग्थ्यो, यताउति लाग्थ्यो भनेपछि सरसफाइमा त्यति अनियमितता हुन्थ्यो। अहिले घर नजिक धारा हुँदाखेरि हरेक कुरामा यो स्थानीय सरकारले गर्दाखेरि हरेक कुरामा अहिले राम्रो भइरहेछ।
सरकारले गर्ने कुरा त लागेकै छ, तर विभिन्न कारणले गर्दाखेरि यहाँको चाहिँ भूगोलका हिसाबले, यहाँको चाहिँ स्रोत साधनका हिसाबले जति हुनुपर्ने हो त्यति भएको अवस्था छैन। त्यसलाई चाहिँ के भने सरकारले एकदमै चाहिँ नि ध्यान दिएर भूगोल, कुन भूगोलका मान्छेहरू चाहिँ नि बढी पीडित छन्, कुन भूगोललाई चाहिँ नि कसरी चाहिँ नि एक्सेस चाहिँ नि अब राज्यको चाहिँ नि मूल उयोसँग अथवा चाहिँ नि यहाँको कर्णाली करिडोर होला, एयरपोर्ट होला, त्यहाँसँग नजिक गर्ने कुराहरूमा अलिकति सरकारले चाहिँ ध्यान दिनैपर्छ भन्ने लाग्छ।
सिंहदरबार प्रत्येक गाउँ गाउँमा भने जस्तै चाहिँ अहिले प्रत्यक्ष जनताले हिजोको जब स्थानीय सरकार पालिकामा सञ्चालन नहुँदा सामान्य किसिमका एउटा सिफारिस लिन र सामान्य किसिमको काम गर्न पनि एउटा सदरमुकाम धाउनु पर्थ्यो र विभिन्न किसिमका सामान्य कुराहरू गर्न सदरमुकाम धाउनु पर्थ्यो। जब स्थानीय सरकार आइसकेपछि जनताहरूले विभिन्न किसिमका राहत पाएका छन्, त्यो स्वाभाविकै कुरा हो। चाहिँ एकदमै यो सराहनीय छ र एकदम स्थानीय सरकारबाट प्रत्यक्ष जनताले लाभ पाइरहेका छन्।
यहाँ लक्षित वर्ग विशेष कार्यक्रमहरू सञ्चालनमा छन्। 2400 घरधुरी रहेको स्वामी कार्तिकमा करिब 1000 दलित घर परिवारको बसोबास छ। पुर्ख्यौली पेसा सङ्कटमा परेका र उद्यम सिर्जना गरेर आत्मनिर्भर बन्न चाहेकालाई गाउँपालिकाले सहयोग गर्दै आएको छ।
दलित, महिला, जनजाति जस्तै अपाङ्ग यस्तो लक्षित वर्गको बजेटहरू हुन्छ। त्यसमा पनि हामी आएको बेलादेखि हामीले त्यसलाई छुट्टै उनीहरूलाई बजेट एलोकेसन गरेर, पहिला त्यस्तो थियो रहेनछ, समग्रमा बजेट छुट्याइदिने। अहिले हामीले लक्षित वर्गलाई जस्तै हलिया खलिया भन्ने विभिन्न अब छन् त्यहाँ, तिनीहरूलाई हामीले सबैलाई बजेट एलोकेसन गरिदिएका हुन्छौँ। 10 जनालाई उनले जुत्ता सिलाइ तालिमहरू दिए। अनि जस्तै अब महिलाको कार्यक्रममा पनि अब 16 दिन महिला हिंसा अभियान भयो, जस्तै छाउपडी अन्त्यको अभियानहरू भयो, अभियान महिलाकोमा अभियान महिला सञ्जाल छ, गाउँपालिका स्तरको सञ्जाल छ, महिलाको महिलाले त्यो तरिकाले प्रयोग गर्छन्। अनि अर्को यो अपाङ्गता भएका मान्छेहरूको पनि हामीले बजेट विनियोजन गरेका थियौँ। त्यो बजेट पनि उनीहरूले योपालि संस्था खोलेर कतिजना छन् अपाङ्ग भएका मान्छे, अब डाटा कलेक्सन गरेर योपालि त सुरुवातमा डाटा कलेक्सनमै गयो उनीहरूको। अब जस्तै क र खले अब राज्यबाटै पाउने सुविधा पाएका हुन्छन्, त्योभन्दा मुनिको पनि कतिजना छ, हामीले कसरी हेर्न मिल्छ, तपाईँले अहिले डाटा कलेक्सन गर्नुहोस्, हामी त्यो अनुसार बजेट हालिदिन्छौँ र प्रत्येक अपाङ्ग मान्छेलाई हामीले हेर्नुपर्छ भन्ने तरिकाले हामी गएका छौँ।
स्वामीकार्तिक खापर गाउँपालिकामा अध्यक्ष रोजगार कार्यक्रम मार्फत एक घर एक रोजगारको अवधारणा ल्याइएको छ।
यसमा जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम जस्तो छ, खुब राम्रो प्रोजेक्ट लाग्यो मलाई। हामीले योपालि प्रधानमन्त्री रोजगारमा 143 जना हामीले पाएका थियौँ। 100 दिने काम गर्ने एकजना मान्छेले 57,000 पाउँछ 100 दिन काम गरे बापत। प्रधानमन्त्री रोजगार कार्यक्रम घट्दै गएको अवस्था देखिन्छ। अहिले पहिलोको जस्तो हामीलाई दिएको छैन। योपालि हामीले आफैले पनि बजेट छुट्याएर मेटेरियल हालेर, किनकि गाउँ काम त सबैले गर्नै पर्छ, इन्डिया गएर पनि काम गर्नुपर्छ, त्यही मोडलमा प्रधानमन्त्री रोजगारकै मोडलमा हामीले थप अध्यक्ष रोजगार कार्यक्रम भनेर थप अगाडि ल्याएका हौँ।
आमासँग सम्पत्तिको स्वामित्व र आम्दानी हुनुपर्छ भन्ने उद्घोष गर्नुभएका गाउँपालिका अध्यक्षले मदर फर्स्ट अर्थात् आमा पहिलो कार्यक्रम मार्फत वार्षिक 100 दिन रोजगारी दिने र आमाहरूकै खातामा रकम जम्मा गर्ने सम्भवतः स्थानीय तहहरूमा नेपालकै नौलो अभ्यास सुरु गर्नुभएको छ।
मसँग भएका 2400 घरधुरीमा 2400 आमाहरू छन् भन्ने मलाई अनुमान छ। ती आमाहरूको आम्दानी बढ्नुपर्छ, ती आमाहरूमा सम्पत्तिको स्वामित्व हुनुपर्छ। ती आमाहरूले अब यदि अब आम्दानीको सानो पनि जो आमाको हातमा पर्यो भने घरको अब चुलोमा चौकोमा जान्छ, तेल तोरीमा जान्छ, खानेकुराहरूमा जान्छ। बुवाहरूको भन्दा आमाहरूको हातमा केही न केही आम्दानीको स्रोत होस् भन्ने मेरो उद्देश्य। आमा पहिलो कार्यक्रम, मदर फर्स्ट कार्यक्रम हामीले मेरो पहिलो प्रायोरिटी त्यही हो।
अनेकौं समस्यासँग जुधिरहेका यहाँका नागरिकले हरेक दुःख सुखमा स्थानीय सरकारको दर्बिलो साथ पाएका छन्। हिंसामा परेकाले गाउँमै न्याय पनि पाएका छन्।
बालविवाहमा अब कसरी समस्याको समाधान हुने हो, अब त्यसको लागि पनि हामीले गरिराखेका छौँ। अब बालविवाह नगर्नु, बहुविवाह नगर्नु भनेर हिजो पनि यहाँ दुईटा बालविवाहका मुद्दा आइराखेका छन्। हामीले पर्सीको लागि त्यो चिठी काटिसकेका छौँ। त्यस्तै प्रायःजसो यो ठाउँै विकट, त्यहीँमुनिका मान्छे झनै विकट यहाँ। अब यो ठाउँले गर्दा अनि यो भूगोलले गर्दा अनि अब यहाँ उहिलेको जमाना जस्तो त छैन नि त। अहिले त अब पढ्न पाएका छन् महिलाहरूले पनि होइन, अब विद्यालयमा जान पाएका छन्। त्यतिखेर त हाम्रो त अब त्यतिखेर पढ्नको पनि त्यति उ थिएन। यो ठाउँले गर्दा गाई भैँसीमा बढी ध्यान दिने, पाठा बाख्रामा बढी ध्यान दिने हो उही बेला। अहिले अब केटीहरू त्यस्तो हुँदाहुँदै पनि बाबुआमाले स्याहार सुविधा दिँदा दिँदै पनि अहिले अब बालविवाहमा सीमित, बहुविवाहमा सीमित हुनाको कारणले हामीले त्यसै गरी त्यो बालविवाह गर्नुहुन्न, बहुविवाह गर्नुहुन्न भनेर गाउँ गाउँमा नीति तथा कार्यक्रम राखेका छौँ।
स्वामी कार्तिकले सार्वजनिक सेवालाई व्यवस्थित र प्रविधि मैत्री बनाउँदै लगेको छ। सुशासन र पारदर्शिताको अभ्यास भइरहेको छ।
हामीले अब सुशासन ऐनमा उल्लेख भएअनुसार हामीले सार्वजनिक सुनवाई गर्ने कुराहरू, अब सूचना पार्टीको व्यवस्था, नागरिक बडापत्रको कुरा, अब लगायतको हामीले यो गुनासो पेटिका लगायतको कुराहरूमा हामीले चाहिँ नि त्यो चाहिँ अवलम्बन गरेका छौँ। भने सुशासनको कुरामा सकेसम्म जनताले सेवा चाहिँ नि छिटो छरितो पाओस्, जनताले चाहिँ नि दुःख नपाओस्, झेल्न नपरोस् र सहज रूपमा पारदर्शी रूपमा चाहिँ नि पाओस् भन्ने चाहिँ नि हाम्रो अभिप्राय हो। र त्यो हिसाबले हामीले सकेसम्म सुशासनको मामलामा चाहिँ हामीले चौमासिक अब खर्चको कुराहरू पनि हामीले प्रत्येक मन्त्रालयहरूमा निकायमा पठाउने अनि यहाँ चाहिँ नि पब्लिस गर्ने, त्यसपछि जनताहरूलाई भएको पिर मर्काहरूको नजिकबाट बुझ्ने होइन, उहाँहरूले पारदर्शी रूपमा चाहिँ नि हामीले के गरिरहेछौँ भन्ने कुरा अब सार्वजनिक सुनवाई मार्फत पनि गर्ने भएकोले करिब करिब अब यो सुशासनको सवालमा हामीले प्रयास चाहिँ गरिरहेकै छौँ जस्तो लाग्छ।
सीमित स्रोतले असीमित माग र आवश्यकता पूरा गर्दै शून्य विकासबाट काम थालेका यहाँका जनप्रतिनिधि 5 वर्षमा समृद्ध पालिका बनाउने योजनामा छन्।
अब सङ्घबाट प्रदेशबाट आएको पालिकाको रकमको आधारले हेर्ने हो भने हामीले केही गर्न सकिने अवस्था पनि छैन। आर्थिक हिसाबले हाम्रो पालिकामा एकदमै न्यून आउँछ। अब हामीले आर्थिक वर्षको बजेट विनियोजनमा 20 लाख हो, त्यसमा अब अध्यक्षज्यूसँग रिक्वेस्ट गरेर 36 लाखसम्म पुर्याइयो। अब हाम्रो बस्ती एउटै गाउँ नभएर पनि 4-5 वटा बस्ती भएको हैसियतले त्यो 36 लाख पनि लागि पनि सबैभन्दा ठुलो योजनामा 11.5 लाख गोटी खानेपानीमा हाल्यौँ, 6 लाख रुपियाँ स्कुल घेरबार, 7 लाख रुपियाँ पिपल चौतारो, 2.5 लाख रुपियाँ चौघोरो छापो, 4 लाख रुपियाँ अब देउरो निर्माण गरेर 36 लाख जति विनियोजन गरियो। अब जनताहरूका लागि गर्ने त सोच र विचार त हो, तर हरेक कुरा गर्नका लागि सोच्दैमा पनि पुग्दैन र रेड पेन चलाएर पनि पुग्दैन। यसका लागि आर्थिकमा बढी अब पूर्वाधारहरू सबै आर्थिकसँग जुड्ने हुनाले सामान्यतया त गर्न सकेको छैन। अब जनताहरूका आशा, इच्छा र आकाङ्क्षाहरू यो ठाउँ यो गाउँका लागि अब केही गरौँला भन्ने सोच राखेका छौँ। प्रयास निरन्तरता छ।
वडाको विकास समितिको लागि हामीले चाहिँ केही चाहिँ हिजोको चाहिँ जनप्रतिनिधि अधुरा कामहरू थिए हैन, अधुरा कामहरू बाँकीले हामीले अधुरा रहेका कामहरूलाई हामीले पुनर्निर्माणमा चाहिँ सञ्चालन गऱ्यौँ। तत्काल अब यो भवन चाहिँ ठेक्का टेन्डरबाट आह्वान भएर यो भवन सञ्चालन भएको हो। यसको घेरबारहरू चाहिँ बाँकी थियो, यसलाई हामीले तत्काल हामी आइसकेपछि यसलाई घेरबार र संरक्षण गर्ने काम गऱ्यौँ। र यो चाहिँ यसको वडाभित्रको एरियामा चाहिँ कृषि भेटनरी र स्वास्थ्य हाम्रो मातहतमा रहेको हुँदा यो पनि चाहिँ यसको देवाल पर्खालहरू पनि भत्केर लथालिङ्ग भइरहेको थियो। त्यसमा पनि हामीले चाहिँ पालिकासँग गुहार गरेर तटबन्धनसहित यसलाई संरक्षण गर्ने काम गरेका छौँ। हामीले यो सार्वजनिक सबैको वार्ड नम्बर 3 को एउटा सार्वजनिक स्थल भएको हिसाबले यसलाई संरक्षण गरेका छौँ।
र अहिले त कुनै ठाउँमा पनि केही रहेको छैन। जस्तो अब यी घेरबारहरू भए, बाटाघाटा भए, सबै सखाप नै भयो। अनि त्यो बाली नाली सबै सखाप भयो। र त्यसोले हामीले गर्न सकेका कुराहरू अब दुई चारवटा प्रदेशबाट योजना थिए, तिनीहरू हामीले गरेका छौँ। र पालिकाबाट दिएका योजनाहरू हाम्रो करिब करिब हाम्रो निर्माण भइसकेका छन्, एक दुईवटा योजना बाँकी छन्।
हाम्रो वडाभित्र नयाँ नयाँ कार्यक्रमहरू भित्र्याएका छौँ, नयाँ नयाँ संस्थाहरूसँग हाम्रो समन्वय भएको छ अनि विकासीय कामहरूमा पनि हामीले एकदम पहल गरेका छौँ। एक घर एक करेसाबारी, एक घर एक धारो र वृहत खानेपानी, शिक्षामा सुधार अनि स्वास्थ्यको दृष्टिकोणमा पनि हामीले स्वास्थ्यलाई प्रत्येक स्वास्थ्य चौकीमा प्रत्येक आमा महिला स्वयंसेविका मार्फत हामीले अनुगमन कार्यक्रम राखेर पोषणका कुराहरूदेखि लिएर एउटा टोल स्तरीय, एउटा वडा स्तरीय हामीले आमा समूह गठन गरेर हामी जनप्रतिनिधिको समन्वयमा हामीले यो कार्यक्रम पनि हामीले गर्ने गरेका छौँ।
गाउँ गाउँमा सिंहदरबारको अधिकार त पुग्यो, तर पर्याप्त बजेट पुगेन। जनप्रतिनिधि सिलिङमा प्राप्त भएको बजेट बाहेक पनि अन्य स्रोत जुटाउन माथिल्ला सरकार र दात्री निकायसँग समन्वय गरिरहेका छन्। बाजुराको दुःख काठमाडौँले देख्दैन भन्ने यहाँका नागरिकले दुर्गमको विकास प्राथमिकतामा राखेर दिगो विकासको अवधारणामा अघि बढ्न अपील गरिरहेका छन्।